टक्र्याउन चाहन्छौँ। हामीलाई भरोसा गरिकन यो जिम्मा दिनुहुने सम्पूर्ण समितिका दिदीबहिनीहरू, मण्डली परिवारमा हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामीले यस नाटकलाई मत्ती 25को 1देखि 13को 10 कन्याको दृष्टान्तबाट साबर गरेका छौँ। आजको हाम्रो नाटकको शीर्षक रहेको छ स्वर्गीय भोजको निम्तो। उक्त 10 कन्याको दृष्टान्तलाई अहिलेको समय र परिस्थिति अनुसार समय सान्दर्भिक बनाई हजुरहरूको सामु प्रस्तुत गर्ने प्रयत्न गरेका छौँ। कथा पुरानो समयको कथा होइन, यो आजको हाम्रो जीवनसँग पनि प्रत्यक्ष सम्बन्ध राख्दछ। आउनुहोस्, यो दृष्टान्तलाई आजकै समयमा आजको जस्तै गरी चित्रण गर्नेछौँ। सुन्नुहोस् न, स्वर्गीय भोजको निम्तो सबैलाई आएको छ। सबैजना निम्तोको लागि तयारी भएका छन्। सबैजना उत्सुक देखिन्छन्। नभए हेर्नुहोस् न दिदीबहिनीहरू भोजको लागि तयारी कसरी गरिरहेका छन्। सबै दिदीबहिनीहरूले आफूलाई आवश्यक परेको सामग्रीहरू बोकेका छन्, जस्तै मोबाइल, ब्याग, मेकअपको सामान, पानी, भजन, खानेकुरा, मोबाइलको चार्जर आदि। तर कसै कसैले याद गर्नुभयो भने दियो र तेल पनि साथमै लिएका छन्। सबैजना स्वर्गीय भोजको लागि तयारी छन्। सबैजना स्वर्गीय भोजको लागि कतिखेर तुरहीको आवाजको साथ ठुलो स्वर्गीय ढोकाहरू खुल्नेछ भनिकन पर्खिरहेका छन्। सबैजना एकै ठाउँमा बसिकन आफूलाई तयार गरिरहेका छन्। कोही भने टिकटकमा व्यस्त देखिन्छन्, कोही बाइबल अध्ययनमा मग्न, कोही आफ्नो श्रृङ्गार गर्नमा व्यस्त देखिन्छन्, कोही प्रार्थनामा मस्त, कोही भने अरूको कुरा गर्दै समय बिताइरहेका छन्, कोही आफूलाई उपवासको लागि प्रार्थनामा तल्लीन देखिन्छन्, कोही खानेकुरा खाँदै मस्त देखिन्छन् भने कोही स्तुति प्रशंसामा मग्न देखिन्छन्। यस्तै यस्तै गतिविधिहरूद्वारा सबैले आफैलाई तयार गरिरहेका छन्। लामो समयको पर्खाइसँगै सबैलाई निकै हताश र थकित पनि देखिन्छन्। यसै समयमा एक्कासी बत्ती जान्छ, झ्यापै बत्ती जान्छ। यस्तो अवस्थामा पनि दिदीबहिनीहरू सबै ठाउँमा बत्तीको अन्धकारमा पनि आफैलाई तयार गरिरहेकै छन्। यस्तो लामो समयको पर्खाइले कसैको ब्याट्री लो भएर निराश देखिन्छन्। कसैको ब्याट्री लो भएको अवस्थाहरू देखिन्छ भने त्यहाँ कोहीहरू चाहिँ दियो बालेर आफ्नो तयारीको लागि मस्त देखिन्छन्। सबैजना आफ्नो पर्खाइमा, कतिजनाहरू प्रार्थनामा हुनुहुन्छ भने कतिजना चाहिँ आफ्नो कुरा गर्नमा व्यस्त हुनुहुन्छ। कतिजनाहरू थकाइको कारणले निद्रामा मस्त देखिन्छन्।
उज्यालोको साथ, ठुलो उज्यालोको साथ अब येशूको चर्को तुरहीको चर्को आवाज आउने। सबैजना खडा भएर भोजको लागि अगाडि तयारी हुन्छ। सबैजना आफ्नो भोजको निम्तोको सबै कुराहरू लिएर अगाडि बढ्छन्। यसरी सबैजना आफ्नो न्यायको दिनलाई पर्खाउँदै गर्छन्। यसै बेलामा न्यायको भोजको लागि आफूलाई तयारी गरेकाहरू तब बुद्धिमती अनुमति नपाएका आफ्ना सबै बाइबल भर्जन र नोटहरू लिनको लागि आफ्नो घरतिर लाग्दछन् र बाँकी रहेकाहरू भने भोजको निम्तोको घरभित्र प्रवेश गर्दछन्। यसरी स्वर्गीय भोजको लागि सबैजना तयारी भएकाहरू भित्र पस्छन्। भित्रको रमाइलोको कुरा बाहिरसम्म नै सुनिराखेका छन्। त्यसबेला अनुमति नपाएका दिदीबहिनीहरू ढोकामै आइपुगेका छन्। स्वर्गीय भोजको ढोका बन्द भइसकेको पश्चात उहाँहरूले अनुमति माग्दै भित्र कराउँदै भन्दैछन्। बाहिर ढोकामा उभिएर आफूलाई भित्र आउनको लागि बिन्ती गरिराखेका छन्।
प्रभु, प्रभु, हामीले बाइबल लिएर आइसक्यौँ, छोड्न। प्रभु, हामीलाई ढोका खोलिदिनुहोस्। प्रभु, हाम्रो निम्ति ढोका खोलिदिनुहोस्। के हामीले तपाईँको लागि काम गरेको थिएनौँ र?
यसै विभिन्न कुराहरू गर्दै उहाँहरू ढोका बाहिर पर्खिरहेका छन्। यसै समयमा भित्रबाट आवाज आउँछ,
प्रभु, हामी तपाईँलाई के मात्रै गएन, हामी रोगीलाई निको पार्न प्रार्थना गर्न गयौँ, हामीलाई ढोका खोलिदिनुहोस् न प्रभु।
तर अझै पनि यी सबै पश्चातापको कुराहरू बावजुद पनि
कति उपवास बस्यौँ प्रभु, साँच्चै नै हामी रोगी बिरामीको प्रार्थना गऱ्यौँ कति। प्रभु ढोका खोलिदिनुहोस् न, बाइबलहरू लिएर आएका छौँ हामी, ढोका खोलिदिनुहोस् न प्रभु।
साँच्चै मैले तिमीहरूलाई चिनेको छैन। तिमीहरू तयार रह, किनभने जुन दिन र घडीमा मानवको पुत्र आउनुहुन्छ त्यो तिमीहरूले जान्दैनौ। जय मसीह तथा नमस्कार। आज यस सङ्गतिमा पाल्नुभएका सम्पूर्ण दिदीबहिनीहरूमा गोदावरी बेथल एसजी मण्डलीको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छौँ।
हामीलाई भरोसा गरिकन यो जिम्मा दिनुहुने सम्पूर्ण समितिका दिदीबहिनीहरू, मण्डली परिवारमा हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामीले यस नाटकलाई मत्ती 25को 1 देखि 13को 10 कन्याको दृष्टान्तबाट साबर गरेका छौँ। आजको हाम्रो नाटकको शीर्षक रहेको छ स्वर्गीय भोजको निम्तो। उक्त 10 कन्याको दृष्टान्तलाई अहिलेको समय र परिस्थिति अनुसार समय सान्दर्भिक बनाई हजुरहरूको सामु प्रस्तुत गर्ने प्रयत्न गरेका छौँ। कथा पुरानो समयको कथा होइन, यो आजको हाम्रो जीवनसँग पनि प्रत्यक्ष सम्बन्ध राख्दछ। आउनुहोस्, यो दृष्टान्तलाई आजकै समयमा आजको जस्तै गरी चित्रण गर्नेछौँ। सुन्नुहोस् न, स्वर्गीय भोजको निम्तो सबैलाई आएको छ। सबैजना निम्तोको लागि तयारी भएका छन्। सबैजना उत्सुक देखिन्छन्। नभए हेर्नुहोस् न दिदीबहिनीहरू भोजको लागि तयारी कसरी गरिरहेका छन्। सबै दिदीबहिनीहरूले आफूलाई आवश्यक परेको सामग्रीहरू बोकेका छन्, जस्तै मोबाइल, ब्याग, मेकअपको सामान, पानी, भजन, खानेकुरा, मोबाइलको चार्जर आदि। तर कसै कसैले याद गर्नुभयो भने दियो र तेल पनि साथमै लिएका छन्। सबैजना स्वर्गीय भोजको लागि तयारी छन्। सबैजना स्वर्गीय भोजको लागि कतिखेर तुरहीको आवाजको साथ ठुलो स्वर्गीय ढोकाहरू खुल्नेछ भनिकन पर्खिरहेका छन्। सबैजना एकै ठाउँमा बसिकन आफूलाई तयार गरिरहेका छन्। कोही भने टिकटकमा व्यस्त देखिन्छन्, कोही बाइबल अध्ययनमा मग्न, कोही आफ्नो श्रृङ्गार गर्नमा व्यस्त देखिन्छन्, कोही प्रार्थनामा मस्त, कोही भने अरूको कुरा गर्दै समय बिताइरहेका छन्, कोही आफूलाई उपवासको लागि प्रार्थनामा तल्लीन देखिन्छन्, कोही खानेकुरा खाँदै मस्त देखिन्छन् भने कोही स्तुति प्रशंसामा मग्न देखिन्छन्। यस्तै यस्तै गतिविधिहरूद्वारा सबैले आफैलाई तयार गरिरहेका छन्। लामो समयको पर्खाइसँगै सबैलाई निकै हताश र थकित पनि देखिन्छन्। यसै समयमा एक्कासी बत्ती जान्छ, झ्यापै बत्ती जान्छ। यस्तो अवस्थामा पनि दिदीबहिनीहरू सबै ठाउँमा बत्तीको अन्धकारमा पनि आफैलाई तयार गरिरहेकै छन्। यस्तो लामो समयको पर्खाइले कसैको ब्याट्री लो भएर निराश देखिन्छन्। कसैको ब्याट्री लो भएको अवस्थाहरू देखिन्छ भने त्यहाँ कोहीहरू चाहिँ दियो बालेर आफ्नो तयारीको लागि मस्त देखिन्छन्। सबैजना आफ्नो पर्खाइमा, कतिजनाहरू प्रार्थनामा हुनुहुन्छ भने कतिजना चाहिँ आफ्नो कुरा गर्नमा व्यस्त हुनुहुन्छ। कतिजनाहरू थकाइको कारणले निद्रामा मस्त देखिन्छन्।
उज्यालोको साथ, ठुलो उज्यालोको साथ अब येशूको चर्को तुरहीको चर्को आवाज आउने। सबैजना तयार भएर भोजको लागि अगाडि तयारी हुन्छ। सबैजना आफ्नो भोजको निम्तोको सबै कुराहरू लिएर अगाडि बढ्छन्। यसरी सबैजना आफ्नो न्यायको दिनलाई पर्खिरहेका छन्। यसै बेलामा न्यायको भोजको लागि आफूलाई तयारी गरेकाहरू तब बुद्धिमती अनुमति नपाएका आफ्ना सबै बाइबल भर्जन र नोटहरू लिनको लागि आफ्नो घरतिर लाग्दछन् र बाँकी रहेकाहरू भने भोजको निम्तोको घरभित्र प्रवेश गर्दछन्। यसरी स्वर्गीय भोजको लागि सबैजना तयारी भएकाहरू भित्र पस्छन्। भित्रको रमाइलोको कुरा बाहिरसम्म नै सुनिराखेका छन्। त्यसबेला अनुमति नपाएका दिदीबहिनीहरू ढोकामै आइपुगेका छन्। स्वर्गीय भोजको ढोका बन्द भइसकेको पश्चात उहाँहरूले अनुमति माग्दै भित्र कराउँदै भन्दैछन्, बाहिर ढोकामा उभिएर आफूलाई भित्र आउनको लागि बिन्ती गरिराखेका छन्।
प्रभु, प्रभु, हामीले बाइबल लिएर आइसक्यौँ,
प्रभु, हामीलाई ढोका खोलिदिनुहोस्। प्रभु, हाम्रो निम्ति ढोका खोलिदिनुहोस्। के हामीले तपाईँको लागि काम गरेको थिएनौँ र?
यसै विभिन्न कुराहरू गर्दै उहाँहरू ढोका बाहिर पर्खिरहेका छन्। यसै समयमा भित्रबाट आवाज आउँछ,
प्रभु, हाम्रो ढोकालाई के मात्रै गएन, हामीले रोगीलाई निको पार्न प्रार्थना गर्न गयौँ, हामीलाई ढोका खोलिदिनुहोस् न प्रभु।
तर अझै पनि यी सबै पश्चातापको कुराहरू बावजुद पनि
कति उपवास बस्यौँ प्रभु, साँच्चै नै हामी रोगी बिरामीहरूलाई प्रार्थना गऱ्यौँ कति। प्रभु ढोका खोलिदिनुहोस् न, बाइबलहरू लिएर आएका छौँ हामी, ढोका खोलिदिनुहोस् न प्रभु।
साँच्चै मैले तिमीहरूलाई चिनेको छैन।
तयारीहरू भइरहेको अवस्था छ। एफिसी 5को 15, 16 र 17ले भन्दछ, यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिसहरू जस्तो होइन, तर बुद्धिमान जस्तो समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहोऊ, तर प्रभुको इच्छा जे छ सो बुझ। आदरणीय दिदीबहिनीहरू, आउनुहोस्, हरेक अवस्था र परिस्थितिमा आत्मिकी रूपमा भरिपुरी हुँदै हाम्रो दियो जलाइराखौँ। येशू चाँडै आउँदै हुनुहुन्छ। के हजुरहरू तयार हुनुहुन्छ? यहाँहरू सबैजनालाई धन्यवाद। जय मसीह।